हेलो साथीहरू, welcome to my another vlog. So आज म चाहिँ एक्लै जङ्गल, मतलब कि आज म एक्लै यस्तो घुम्न आएको होइन। यस्तै हो साथीहरू होइन, आज एक्लै छु, कोही पनि छैन मसँग अहिलेलाई एक्लै। आज साँझतिर छुट्टी भयो, अरूजना माछा मार्न गएछन् साथीहरू र म चाहिँ यतातिर महाकाली नदीको छेउतिर आएको छु। खै भाइ अनि नानाहरू खै कता गए होइन, तिनीहरू मलाई एक्लै छाडेर गइगयो। म नुहाउन लगाएको होइन, आज छिट्टै काम सकाएर होइन नुहाउन लगाएको, अनि तिनीहरू मलाई छोडेर खै कता कता गइगयो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ अहिले म नदीको किनारमा, यो महाकाली नदीको साइडमा आएको छु। र यस्तै हो साथीहरू, अहिले ऊ माथि त्यो माथिको डाँडामा म अहिले गइराखेको छु। सो यस्तै हो, अहिले म माउन्टेन क्लाइम्बिङ गर्छु, माउन्टेन ट्रेकिङ। के गर्ने साथीहरू, अहिलेलाई एक्लै छु होइन, त्यही भएर अब राम्रो लागिरहेको छैन। अब सोचेँ अब एकछिन घुमेर आइहालौँ पहाड, किनभने के यस्तो हो के मलाई पहाड चढ्न अनि पहाडतिर हिँड्न घुम्न एकदम राम्रो लाग्ने के। यो पहाड भनेपछि त मलाई यस्तो मनपर्ने ठाउँ क्या। सो त्यही भएर साथीहरू रमाइलो लाग्छ पहाड चढ्न, एकदम रमाइलो लाग्छ। त्यही भएर अहिले म एक्लै हिँडिदिएको। पहाडको बाटो साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, म अहिले चढिराखेको छु, चढ्दैछु भन्नु पऱ्यो, चढ्दैछु। खै कस्तो कस्तो बाटो छ, माथितिर के के छ यार थाहै छैन। यता साइडबाट चढ्नु पर्यो है। अब माथि चढेर कस्तो दृश्य देखिन्छ होइन, म तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ। यति चढेर पनि यार यस्तो हाफ हाफ आउन लाग्छ क्या, के गर्ने। अबुई यता साइडमा त अरहरको ऊ छ यार, खेत छ, यो अरहरको खेत छ यता साइडमा। वाह, तपाईँहरू देख्न सक्नुहुन्छ भ्यू कस्तो दामी यार, कस्तो दामी। महाकाली नदीको छेउतिर छु म अहिले। उतातिर गएर पनि अहिले एकछिन हेर्नुपर्ने हो। एउटा साइड बादल कस्तो दामी देखिएछ यार। यो चाहिँ महाकाली नदी, महाकाली नदी भन्छ यसलाई। हाम्रो सबै नदी मतलब कि यही नदी हाम्रो उतातिर कन्रा मोहना सबै यही नदीबाट जोडिएको छ। हाम्रो गाउँतिर पनि यही नदी जान्छ, महाकाली नदी हुन्छ। यता साइडमा यता एकदम भिड छ, यता पहाड। अनि यस्तै हो, म आज एक्लै हिँडिरहेको छु होइन। है साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ होइन मेरो भिडियो, कमेन्ट गरिदिनु होला। मेरो यो डेली भ्लगिङ भिडियो यस्तै हो साथीहरू होइन। अब कहिलेकाहीँ काम पनि गरिन्छ अनि कहिलेकाहीँ घुमफिर पनि गर्नुपर्छ होइन। कहिलेकाहीँ काम पनि गर्छु, कहिलेकाहीँ घुमफिर गर्छु, कहिलेकाहीँ पढाइ पनि गर्छु। सो यस्तै हो जिन्दगीमा, लाइफमा होइन, सबै कुरा गर्नुपर्छ र सबै कुरा गर्न सक्नु पर्छ खासमा होइन। सबै चिज गर्न सक्नुपर्छ, सबै कुरा गर्नुपर्छ होइन लाइफमा। यस्तो हो कि म अब मान्छेहरू भन्छ नि यस्तो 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 यस्तै त्यस्तै त्यस्तै हो साथीहरू। अब यो डाँडामा यो पहाडतिर यस्तो यसरी हेर्दाखेरि होइन, यस्तो दामी यस्तो राम्रो पहाड देखेपछि होइन गीत गाउँ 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 जस्तो लागिरहेछ कि एक्लै आज लोन्ली लोन्ली फिल भइरहेछ होइन साथीहरू। त्यही भएर गरौँ यस्तै हो साथीहरू। अब गाउँघरतिर भएपछि त यस्तो हरियाली यस्तो राम्रो वातावरण नै देख्न मिल्दैन। तपाईँहरूलाई म देखाउँ, एक महाकाली नदीमा ऊ त्यहाँनिर मान्छे माछा मारिरहेछन्।
यो महाकाली नदीमा धेरै माछा मार्छन् यहाँ मान्छेहरू, यस्तो धेरै माछा मार्छन्। यो नदी देख्न सक्नुहुन्छ, यस्तो दामी। ऊ त्यहाँनिर पनि पहेँलो पहेँलो टाइपको यो छ होइन, यो गहुँ हो, गहुँ पनि। म चाहिँ अहिले बसिराखेको छु कर्णाली, अरे म जहिले पनि हाम्रो उतातिरको कर्णाली कर्णाली मात्रै आउँछ कि, कर्णालीको छेउमा बसेको, उतातिर टिकापुरतिर बस्छु होइन, त्यही भएर कर्णाली कर्णाली मात्रै आउँछ। यहाँ चाहिँ महाकाली रहेको छ, महाकाली नदीको छेउमा अहिले बसेको छु म। यस्तै के गरिदिने यार, कहिलेकाहीँ बस्नु पऱ्यो होइन एक्लै, अब कोही नभएपछि होइन एक्लै पनि बसेर अलिकति कुराकानी गरिहाल्नुपर्छ होइन साथीहरू। यस्तो हो के, अब के हो, जिन्दगी जङ्ग छ, फिर भी यस्ता वैसे यस्तो राम्रो, यस्तो ब्युटिफुल नेचर देखेर होइन मलाई त अब गीत गाइदिउँ गाइदिउँ जस्तो लागिरहेछ। कुन गीत गाइदिउँ भनेपछि होइन, यस्तो डाँडाकाँडा छ होइन, यति ठुलो, यति राम्रो, यति सुन्दर, यति ब्युटिफुल, मेरो पछाडि यति ठुलो पहाड छ र त्यही पहाडलाई देखेर होइन मलाई के भन्नु, लाज लाग्यो। गीत गाइदिउँ गाइदिउँ जस्तो लाग्यो मलाई। कुन गीत गाइदिउँ? एउटा पल्साको गीत के थियो यार? गोधुली त्यो साँझैमा होला, डाँडा पारीको गाउँमा, नघुम्न सके, नघुम्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मसँग आँखा जुधाउने, को होला त्यो मसँग। ऊ त्यहाँनिरको पहाड देख्न सक्नुहुन्छ, यस्तो दामी छ। अनि यही छेउमा होइन, यो साइडमा, त्यही साइडमा यो एनसिएल हो कि नमस्तेको टावर छ, त्यहाँनिर बनेको छ त्यही डाँडामा। र यस्तै हो यतातिरको माहौल। बैतडी जिल्ला, म एक्लै केटो। यहाँ खासमा यस्तो हो कि यो जिल्लामा मान्छेहरू कहीँ पनि छैनन् यार। यो सेरा भन्ने ठाउँ छ होइन, यो सेरा भन्ने ठाउँमा बुढाबुढी मात्रै बस्छन् कि, मतलब कि त्यो बुढाबुढी भन्नुको अर्थ मैले यस्तो त्यस्तो भनेको क्या, मतलब बुढो मान्छे के, ओल्ड एजेड, ओल्डवाला मान्छे, वृद्ध, मतलब त्यसलाई के भन्छ, ज्येष्ठ नागरिक मात्रै बस्छन् कि यो गाउँमा। सेरा भन्ने ठाउँ छ, यो गाउँमा केटा अनि केटी भनेपछि होइन, यङ जेनेरेसनको अहिलेको म, मतलब कि मेरो एजको होइन, कोही पनि मान्छे कोही पनि छैन कि यो गाउँमा। धेरै मान्छे नै हुँदैनन् यार, खै पाहाडतिर धेरै मान्छे नै बस्दैनन्। यता धेरै मतलब कि त्यस्तो अलि सुविधा राम्रो छैन क्या, मतलब त्यस्तो यातायातको सुविधा अनि यताउता होइन विकास नभएको ठाउँमा होइन धेरै मान्छेहरू बस्न चाहँदैनन्, त्यही भएर हो। मतलब कि आजकलका यङ जेनेरेसनका सबै केटाहरू सबै होइन, सबैजनाहरू होइन बाहिर जान्छन् अब काम गर्ने, आफ्नो आफ्नो करियर बनाउनेको सिलसिलामा होइन। त्यही भएर यता गाउँतिर होइन बुढो मान्छे मात्रै बस्छन् के। यङ थिटो यङ केटाहरूलाई, यङ मतलब कि हाम्रो मेरो जेनेरेसनको होइन कसैलाई देखेको छैन क्या, धेरै कम बस्छन् यतातिर मान्छे। तर नेचर भनेपछि यस्तो हुनुपर्छ क्या, कस्तो दामी यार, मलाई त एकदमै मनपर्छ कि पहाड भनेपछि। यो एक दिन यही डाँडा चढ्नुपर्छ, एक दिन चढ्ने हो। त्यही डाँडा त्यो मेरो पछाडि देखिराख्नु भएको छ होला तपाईँहरू। म एक दिन यही डाँडा हामी चारजना ट्रेकिङ गर्नेवाला छौँ। त्यो भिडियो पनि आउने हो साथीहरू, तपाईँहरू मेरो भिडियोलाई हेरिदिनु होला।
भनेर भन्न चाहन्छु। र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, फलो गरिदिनु होला। र यस्तो हो के, मतलब कि तपाईँहरूको साथ सपोर्टले गर्दा नै म अगाडि बढ्न, मतलब कि यस्तो हो के, मतलब कुनै कुनै पनि व्यक्तिलाई होइन, अगाडि बढ्नको लागि होइन, सपोर्टरको आवश्यकता पर्छ क्या साथीहरू। त्यही भएर यदि तपाईँहरूको साथ मिल्यो भने होइन, म पनि अगाडि केही, मतलब कि मेरो पनि अलि प्रगति हुन सक्छ कि भन्ने होइन, त्यस्तो हो क्या साथीहरू। त्यही भएर मेरो भिडियोलाई लाइक, कमेन्ट, फलो गरिदिनु होला। र तपाईँहरूलाई कस्तो के कस्तो लाग्छ होइन, त्यो पनि कमेन्ट गरेर कमेन्टमा भन्न सक्नुहुन्छ। र यस्तै हो मेरो डेली लाइफको ब्लग चाहिँ यस्तै। अब म के गरिरहेको छु, के गर्दैछु होइन, कहाँ गइरहेको छु, त्यही भिडियो मात्र हाल्ने हो होइन। अब यस्तै हो साथीहरू, आजको भिडियो यति नै होइन, तर अब म चाहिँ अब साँझ चाहिँ भइसकेको छ, दिन यो डाँडा पारी गइसकेको छ। र अब म चाहिँ फेरि आफ्नो रुमतिर, घरतिर लागेँ साथीहरू। यस्तो छ जङ्गलको बाटो, के गर्ने यार, यस्तो हुन्छ यार। ऊ त्यहाँनिर देख्न सक्नुहुन्छ एउटा हाम्रो माछा मार्ने साथी त्यही हुन्। त्यहाँनिर तानिरहेछन् त्यो जाल, त्यो जाल होइन, त्यो जालबाट माछा मार्छन् क्या, यस्तै यस्तै यतातिर यस्तै मार्छन् क्या माछा साथीहरू होइन। यस्तै हो। अहिले मेरो पछाडि पहाड छ, मेरो अगाडि पनि पहाड छ र बिचमा चाहिँ यो महाकाली नदी छ। सो यहाँनिर म छु साथीहरू होइन। ल यस्तै हो, अब चाहिँ तल ओह्रालो गर्नु पर्यो होइन। उकाली चढौँला, ओह्राली झरौँला, सात भन्ज्याङ भए पनि त्यो पनि चढौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। हो तिम्रै लागि हो भने ज्यानै दिदिउँला। उकाली चढौँला, ओह्राली झरौँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला माया, तिम्रै लागि हो भने ज्यानै दिदिउँला माया। सो अब चाहिँ म बेसी झरिसकेँ, बेसी त्यहाँबाट यहाँ पुगिसकेको छु म। अहिले यस्तो छ महाकाली नदी, महाकाली नदी यस्तो छ। अनि यता साइडबाट पनि यताबाट खोला बगिरहेछ, अलि साँघुरो साँघुरो देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ खोला नाला। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै। अब चाहिँ म घरतिर लागेँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर भाइहरू पनि आइरहेछन् ब्याट। ओहो भाइ, विराट कोहली, विराट कोहली छक्का हान्छौ? माछा मारिरहेछौ कि छक्का हानिरहेछौ, क्रिकेट खेलिरहेछौ? माछा पक्रिरहेछौ कि क्रिकेट खेलिरहेछौ? क्रिकेट खेल्ने हो? कहाँनिर खेल्छौ यार यस्तो ढुङ्गै ढुङ्गा भएको ठाउँमा? यतातिर त बालुवा छ यार। तिमीलाई पनि आउँछ क्रिकेट खेल्न? आउँदैन? हो। सो यतातिर भाइहरू पनि छन्, त्यही भएर अलिकति भाइहरूसँग। खै त बलै छैन यार भाइको यार, ब्याट मात्रै छ। त्यो फेरि प्लास्टिकको ब्याट हो यार, है? ए हार्ड प्लास्टिक हो? ए ल ल ठिक छ। कहाँ पढ्छौ तिमीहरू? ए मेरो घर त कैलाली उता, यतातिर यहाँनिर बस्छौँ हामी, यो अगाडि माथि।
सो आज चाहिँ यति नै आजको भिडियो। सो फेरि भेटौँला अर्को नेक्स्ट भ्लग, नेक्स्ट डे फेरि भेटौँला साथीहरू। Bye bye, see you. तबसम्म मेरो भिडियोलाई हेरिदिनु भएकोमा thank you so much. Like comment गरिदिनु होला।